संविधान र कानुनले नागरिकलाई सहज, छरितो र पारदर्शी सेवा दिने व्यवस्था गरे पनि व्यवहारमा सरकारी सेवा प्रवाह अझै प्रभावकारी हुन सकेको छैन। देशका विभिन्न सरकारी कार्यालयमा सेवाग्राहीले घण्टौं कुर्दा पनि अपेक्षित सेवा नपाउने गुनासो व्यापक छ। यातायात व्यवस्था कार्यालयदेखि परराष्ट्र मन्त्रालय अन्तर्गतका निकायसम्म देखिएको सेवागत कमजोरीले नागरिकको दैनिक नै प्रभावित बनेको छ। सवारी चालक अनुमति पत्र वितरण, नवीकरण तथा सवारी दर्ता सम्बन्धी सेवाका लागि यातायात व्यवस्था कार्यालयमा दैनिक ठूलो सङ्ख्यामा सेवाग्राही पुग्ने गर्दछन्। अनलाइन प्रणाली लागू गरिए पनि प्राविधिक समस्या, जनशक्तिको अभाव र कार्यप्रवाह स्पष्ट नहुँदा सेवाग्राहीले लामो समय कुर्नुपर्ने अवस्था देखिन्छ। धेरै सेवाग्राही बिहानै कार्यालय पुगे पनि निर्धारित समयमा सेवा नपाएको गुनासो गर्छन्। यसले सरकारी सेवाको प्रभावकारिता र व्यवस्थापन क्षमतामाथि प्रश्न उठाएको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता सेवा लिँदा कागजात प्रमाणीकरण, सिफारिस प्रक्रिया र प्रशासनिक ढिलासुस्तीका कारण सेवाग्राही समस्यामा परेका छन्। यस्तै राहदानी विभागमा सेवाको माग बढ्दै गए पनि जनशक्ति र पूर्वाधार त्यसअनुसार विस्तार हुन नसक्दा सेवा प्रवाहमा चाप बढेको देखिन्छ। विशेष गरी वैदेशिक रोजगारी, अध्ययन वा उपचारका लागि तत्काल राहदानी आवश्यक पर्ने सेवाग्राहीले समयमै सेवा नपाएको गुनासो गर्दै आएका छन्।
त्यसपछि आइतबार आउँदाखेरि चाहिँ 17 नम्बर, 18 नम्बर, त्यसपछि 14 नम्बर जाँदा पनि हामीले अहिलेसम्म चाहिँ एक हप्ता हुन लागिसक्यो। 2 दिन इमर्जेन्सी पासपोर्ट बनाउँदाखेरि अहिलेसम्म पनि हामीले सेवा पाइराख्न सकेको छैन। एकदम म दिनमा 4 चोटि लाइन बसिरहेको छु सर। अहिले पनि 210मा गएर फेरि 107मा जाने भन्नुभएको छ। अहिले चाहिँ हाम्रो उहाँ सरहरूको चाहिँ रेस्ट टाइम होला। एकदम दुःख छ सर हाम्रो। अब कलङ्की बसोबास हाम्रो 2 दिन भनेर आयौँ, होटलमा बस्न खाना यताउता अलिक समस्या छ, धेरै नै समस्या छ धेरै नै। अब अहिले पनि हजुरहरूले बाहिर हेर्न सक्नुहुन्छ, धेरै लाइनहरू सब 200 भन्दा प्लस मान्छेहरूको त लाइन छ घाममा अहिले पनि।
समस्या त भइरहेछ नि, मान्छे अब यत्रो लाइनमा बस्नुपर्छ, टाइममा काम हुँदैन, अब छिटो होला भनेर यहाँ उ गरिन्छ, अब यहीँ यस्तो हुन्छ, तनाव हुन्छ। जनताले अब टाढा टाढादेखि मान्छे आएको हुन्छ, म कोलपुरदेखि आएको, अब समस्या हुन्छ। अब मान्छेको मेरो अब अहिले उताबाट कम्पनीले पासपोर्ट मागिरहेछ, तर यहाँ अब रेडी भएको छ कि छैन, मेसेज पनि आएको छैन। त्यही हो, अरू के भन्ने हो र। नेपालमा यस्तै हो, जुन सरकार आए पनि यस्तै हो।
राहदानी विभागमा दैनिक रूपमा सेवाग्राहीको लामो लाइन लाग्ने गरेको छ। सोमबार सेवाग्राहीको भिड बढेर लाइन अन्डरग्राउन्ड एरियासम्म पुगेको थियो। बायोमेट्रिक लगायतका विवरणका लागि तोकिएको समयमा पुगे पनि लामो समय कुर्नु पर्दा सेवाग्राही आक्रोशित हुने गरेका छन्। विभागका अनुसार चाडपर्वको समयमा विदेशबाट फर्किएका व्यक्तिहरू राहदानी नवीकरणका लागि आउँदा चाप बढ्ने गरेको छ। साथै जेनजी आन्दोलनका क्रममा विभागका केही भौतिक संरचना र मेसिनमा क्षति पुगेकाले सेवा प्रवाहमा ढिलाइ भइरहेको जनाइएको छ। यद्यपि सम्भावित ढिलाइबारे पूर्व सूचना दिइसकेको र बढेको चाप व्यवस्थापन गर्ने प्रयास भइरहेको विभागको भनाइ छ। सरकारी स्वास्थ्य संस्थामा उपचारसँगै प्रशासनिक प्रक्रियामा पनि सुधार आवश्यक देखिन्छ। दर्ता, सिफारिस र अभिलेख व्यवस्थापनमा ढिलाइ हुँदा बिरामी र सेवाग्राही प्रभावित हुने गरेका छन्। शिक्षा कार्यालयहरूमा प्रमाणपत्र प्रमाणीकरण, समकक्षता तथा अन्य प्रशासनिक सेवामा समय लाग्ने समस्या पनि पुरानै रहेको सरोकारवालाहरू बताउँछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने हाल लाइन बसेर सेवा दिने प्रणाली नभएकाले सेवाग्राहीका लागि छुट्टै प्रतीक्षालय कक्षको व्यवस्था गरी भिडभाड रहित सेवा प्रदान गरिरहेको जनाएको छ।
र हामीले अब पहिला चाहिँ ठाउँ अभावको कारणले पनि बाहिर सेवाग्राहीलाई चाहिँ उभाएर लाइन लगाएर सेवा दिन पर्थ्यो भने अहिले हामीले भित्रैबाट सेवाग्राहीलाई प्रतीक्षा कक्षमा एउटा सजिलो स्थानमा चाहिँ राखेर हामीले भित्रबाट नै सेवा दिइराखेका छौँ। हाम्रोमा अहिले लाइन बस्दैनन्, पहिला जस्तो झ्यालमा उभिएर बाहिर लाइन लगाएर सेवा दिने सिस्टम पनि छैन। हाम्रो तपाईँले अब कतिपय भिडियोहरूमा पनि देख्नुभयो होला, हामीले सेवाग्राहीको लागि छुट्टै प्रतीक्षा कक्ष नि बनाएका छौँ र सेवाग्राहीहरूलाई भित्रबाटै प्रतीक्षा कक्षमा राखेर सेवा दिन्छौँ हामी।
यातायात व्यवस्था विभागका अनुसार आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते विभागको सर्भर र प्रिन्टर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि लाइसेन्स छपाई ठप्प भएको थियो। त्यसयता विभागले सुरक्षण मुद्रण केन्द्रबाट दैनिक 500वटा लाइसेन्स छपाई गरिरहेको जनाएको छ। नीतिगत रूपमा सुधारका प्रयास भए पनि कार्यान्वयनमा पक्ष कमजोर देखिन्छ। विज्ञहरूका अनुसार डिजिटल प्रणालीको अपूर्ण प्रयोग, कार्यसंस्कृतिमा सुधारको अभाव र सेवाग्राही मैत्री सोचको कमी जस्ता कारणले समस्या दोहोरिरहेका छन्। सरकारी सेवा सुधार अब घोषणामा सीमित नभई व्यवहारमा देखिन आवश्यक छ। नागरिक र राज्यबीचको विश्वास सेवा प्रवाहको गुणस्तरमै निर्भर हुने भएकाले सम्बन्धित निकायहरूले संरचनात्मक सुधारमा गम्भीर ध्यान दिनु अपरिहार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।